मानव अधिकार कर्मीहरूले राष्ट्रिय मानव अधिकार आयोग ऐन संशोधन सम्बन्धी विधेयक तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। काठमाडौँमा बिहिबार आयोजित साक्षात्कार कार्यक्रममा मानव अधिकार कर्मीद्वय चरण परसाई र ओम प्रसाद अर्यालले संक्रमणकालीन न्यायलाई सम्बोधन हुने गरी आयोगलाई अझ बढी स्वतन्त्र, स्वायत्त र सक्षम बनाउने गरी सो विधेयकलाई परिमार्जित गरेर अगाडि बढाउन पनि सरकारको ध्यानाकर्षण गराउनु भएको हो।
उल्लङ्घन हुने गरी राष्ट्रिय मानवाधिकार आयोग ऐनमा संशोधन गर्नका लागि विधेयक अगाडि बढाएको सम्बन्धमा समेत द्वन्द्व पीडित तथा मानवाधिकार समुदायको गम्भीर ध्यानाकर्षण भएको छ। नेपाल सरकारले उक्त विधेयक तत्काल फिर्ता लिई संविधान, सर्वोच्च अदालतको फैसला र पेरिस सिद्धान्त बमोजिम।
मानवाधिकार कर्मीहरूले मानवता विरुद्धको अपराधमा संलग्नहरूलाई उन्मुक्ति नदिने गरी संक्रमणकालीन न्याय सम्बन्धी कानून संशोधन गर्न सर्वोच्च अदालतले दिएको आदेशको पूर्ण पालना गर्न पनि सरकारलाई सचेत गराउँदै आएको छ।